अहिलेसम्म सबै सिक्दै हुनुहुन्छ, बिउँदै हुनुहुन्छ, आनन्दै हुनुहुन्छ? आमेन।
Okay, I told you earlier that I would give you scripture references.
अनि मैले अघि नै तपाईँलाई भनेको थिएँ, म तपाईँहरूलाई बाइबल पदहरू पनि दिनेछु। पेन पेपर तपाईँहरूसँग छ अलरेडी, त्यसमा लेख्नुहोस्।
Romans 8:16.
रोमी 8:16 पद,
The Spirit himself testifies with our spirit that we are God's children.
हामी परमेश्वरका छोराछोरी हौँ भनेर आत्माले हामीलाई बताउनुहुन्छ।
That's Romans 8:16.
रोमी 8:16 पद।
Romans 8:14.
रोमी 8:14 पद।
For all who are led by the Spirit of God are the sons of God.
अनि जो जो हामी आत्माद्वारा डोराएका छौँ ती परमेश्वरका छोराछोरीहरू कहलाइने छौँ।
That's Romans 8:14.
रोमी 8:14 पद।
Romans 8:19.
रोमी 8:19 पद।
For the creation waits in eager expectation for the revelation of the sons of God.
सृष्टि बडो उत्कण्ठाले पर्खिरहेछ परमेश्वरको छोराहरूको आगमन होस् भनेर लेखेको छ।
That's Romans 8:19.
रोमी 8:19 पद।
And we've been talking about Romans 8:26 and 8:27.
अनि रोमी 8:26 र 27 पद पनि हामीले हेरेका थियौँ।
That's the Holy Spirit helps us in our weakness
अनि जहाँ लेखेको छ पवित्र आत्माले हाम्रो कमजोरीमा सहायता गर्नुहुनेछ भनेर,
because we don't know what to pray for as we ought.
तर हामीलाई थाहा छैन कसरी प्रार्थना गर्नुपर्ने हो, तर पवित्र आत्माले सिकाउनुहुन्छ रोमी 8:26।
And then at the end it says, because the Spirit intercedes for the saints according to the will of God.
अनि 8:27 चाहिँ आत्माले नै परमेश्वरको इच्छाद्वारा प्रार्थना गर्नुहुनेछ भनेर सिकाइएको छ।
And then the last one, 1 Corinthians 14:14.
अन्तमा पहिलो कोरिन्थी 14:14,
For if I pray in a tongue, my spirit prays,
यदि मैले आत्मामा प्रार्थना गर्छु, अन्य भाषामा प्रार्थना गर्छु भने मेरो आत्माले प्रार्थना गर्दछ
but my mind is unfruitful.
अनि मेरो दिमाग चाहिँ निष्फल हुँदछ।
I said before the break that I would tell you a story about God creating something that you want.
Brake हुनुभन्दा पहिला मैले तपाईँहरूलाई भनेको थिएँ परमेश्वरले कसरी केही कुराहरू बनाउनुहुन्छ भन्ने एउटा उदाहरण दिन्छु भनेर सिकाउँछु भनेको थिएँ।
So there was a time when the car we were driving was in very bad shape.
अनि त्यो एउटा समय थियो हामीले जुन गाडी चलाइरहेका थियौँ त्यो अलि राम्रो आकारको थिएन।
We live in a part of America that can get very, very cold.
अनि हामी अमेरिकामा बस्ने ठाउँमा चाहिँ धेरै चिसो हुन्छ, हिउँ पर्छ।
And the heater in the car was not working.
अनि त्यति बेला त्यस्तो चिसोमा चलाउनु पर्ने गाडी त्यो भित्र चाहिँ हिटर तताउने सिस्टमले काम गरेको थिएन।
The speedometer would not show me how fast I was going.
अनि कति किलोमिटर कति स्पिडमा दौडाइरहेको छु भनेर त्यो किलोमिटर स्पिड देखाउनेले काम गरिरहेको थिएन।
And the engine was going rattle, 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 rattle.
अनि इन्जिन कहिले धर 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 गर्छ नि थोत्रो गाडीमा, त्यस्तै चलाइरहेको थिएँ मैले।
We needed a new car.
हामीलाई नयाँ कार चाहिएको थियो
So we went shopping for a new car.
अनि हामी नयाँ गाडी किन्न पर्यो भनेर यसो बाहिर निस्क्यौँ।
We did not have the money,
हामीसँग पैसा थिएन,
and we didn't know what kind of car we wanted.
कस्तो कार लिने भनेर पनि हामीले त्यो निर्णय गरिसकेका थिएनौँ।
So we looked at all kinds of different cars,
त्यसैले हामीले हेऱ्यौँ, विभिन्न कारहरूलाई हेऱ्यौँ
and we decided on a particular brand of car.
अनि हामीले यो चाहिँ कार यो ब्रान्डको चाहिँ लिनुपर्छ कि भनेर सोच्यौँ।
And then we decided on a specific model for that brand.
अनि यो ब्रान्डको यो मोडलको चाहिँ यस्तो चाहिँ लिने भनेर हामीले सोच्यौँ।
And we decided what we wanted in the car.
अनि कारमा के के चाहिन्छ त भनेर पनि सोच्यौँ।
But there was nobody in our area that had what we wanted.
हामीलाई जे चाहिएको त्यस्तै भएको कार भएको व्यक्ति नै त्यहाँ कोही थिएन देखाउनलाई, यसो चाहियो भनेर देखाउनलाई।
But we didn't have the money anyway.
पैसा पनि थिएन हामीसँग।
So we were praying and asking God to provide the car.
अनि हामी प्रार्थना गर्दैथ्यौँ परमेश्वरलाई जुटाइदिनुहोस् प्रभु भनेर।
And then somebody gave us the money,
अनि कसरी हामीलाई पैसा दिनुभयो,
but we still couldn't find the car.
तर कार चाहिँ छैन, फेरि त्यो चाहिएको जस्तो कार नै छैन।
Now, most people would have said, well, just buy any car.
अनि पैसा पाएपछि त जस्तो कार नै किन्दा भइहाल्छ नि भनेर धेरै जस्तो मान्छेले त्यसरी सोच्न पनि सक्छ।
But we wanted a specific design of car.
तर हामीलाई वास्तवमा एउटै खालको एउटा त्यस्तो खालको कार चाहिएको थियो जुन हाम्रो चाहना थियो।
And sometimes we just operate by this saying.
अनि हामी कहिलेकाहीँ यो भनाइद्वारा यसरी काम गर्छौँ,
No wonder my mic isn't working. The switch wasn't on.
उहाँको आवाज माइक सुनिराख्नु भएको छ नि त्यो, उहाँले औँलाले यसो अलिक तल थिच्नु भएको जस्तो लाग्यो अरे, अनि त्यही भएर।
So we operate by this saying:
अनि यो भनाइद्वारा यसरी काम गर्दछौँ।
if it can be thought of, it can be had.
अनि यो यदि सोचेनौँ भने त्यो कुरा चाहिँ हुन सक्दैन।
I said that in English, probably makes more sense of if you can think it, then you can get it.
यदि हामीले विचार गरेर सोच्यौँ यस्तो बनाइन्छ यस्तो हुन्छ भनेर सोच्यौँ भने त्यसरी ल्याउन सक्छौँ, बनाएको कुरा फेरि आउन सक्छ, बनाइन सक्छ।
Ephesians 3:20.
एफिसीको 3:20 पदले
God is able to do far more than what you can think or imagine.
परमेश्वरको शक्तिले चाहिँ हामीले सोचेको र जानेको भन्दा पनि अझ बढ्ता गरेर बनाउन सक्नुहुन्छ, दिन सक्नुहुन्छ भनेर लेखेको छ।
So if he can do it,
यदि परमेश्वरले गर्न सक्नुहुन्छ भने
why don't we just believe that he can do it?
अनि परमेश्वरले गर्न सक्नुहुन्छ भनेर किन विश्वास नगर्ने त?
So we had the money,
अनि हामीले पैसा पायौँ
but we couldn't find the car.
तर हामीले चाहे जस्तो कार चाहिँ भेटेनौँ।
Now, I called automobile dealerships in other areas of the country.
अनि मैले त्यो देशमा भएको, त्यहाँ ठाउँमा भएका विभिन्न गाडी बेच्ने कम्पनीहरूलाई, पसलहरूलाई कल गरेँ।
Nobody had the design that we wanted.
अनि त्यो सबै पसलहरूमा हामीलाई चाहिएको जस्तो कार चाहिँ कुनै पनि पसलमा थिएन।
So one evening, I'm sitting with my family around the table,
एक दिन साँझको समयमा म मेरो परिवारको साथमा बसिरहेको थिएँ।
and we had just finished the evening meal.
अनि हामीले बेलुकाको खाना खाइसक्यौँ।
And I said to my wife,
अनि मैले मेरो श्रीमतीलाई भने,
I'm going to go find the car.
अनि म अब कार पत्ता लगाउँछु, कहाँ छ त्यो कार खोज्छु भनेर मैले भने परिवारमा।
It just came out of me.
मेरो मुखबाट फ्याट्ट त्यस्तो निस्किहाल्यो।
There was no reason why I would think anything would be different tonight.
अनि आज किन मैले अचम्म त्यो बोलिहालेँ, के फरक कुरा बोलिदिइहालेँ, किन भयो भनेर सोचेँ।
I just said, I'm going to go find the car.
मैले भनिदिएँ, ल म गएर त्यो कार कहाँ छ पत्ता लगाउँछु, खोज्छु भनिदिएँ।
And she said, if you find it, don't call me.
अनि श्रीमतीले चाहिँ अलि भेट्यो भने मलाई कल नगर्नु है पर्दा
Just buy it.
किनेर ल्याउनु, मलाई कल सोध्नु पर्दैन, भेट्यो भने किनेर ल्याउनु, मलाई नगर्नु कल भन्नुभयो।
So I got in my car.
अनि म मेरो गाडीमा गएर बसेँ।
Rattle, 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 rattle.
अनि त्यही ढिँडी ढिँडी गरेर इन्जिन बिग्रेको थोत्रो गाडी चढेर गएँ।
And I'm driving and praying in tongues.
अनि अन्य भाषामा प्रार्थना गर्दै गाडी चलाउँदै चलाउँदै गएँ।
And I come to a signal light.
अनि म जब त्यो ट्राफिक बत्ती बाटामा आइपुगेँ,
And I'm thinking, I will turn left to go to the big city.
मेरो दिमागले चाहिँ अब देब्रेतिर जानुपर्छ भनेर सोचिराखेको थिएँ,
But there was a tug on the inside that said, turn right.
तर भित्र पेटलेमा चाहिँ फेरि आवाज देब्रे, म चाहिँ दाहिने दाहिने तान्यो।
So I turned right.
अनि म दाहिनेतिर लागेँ।
And I'm praying.
अनि म फेरि प्रार्थना गर्न थालेँ, अन्य भाषामा प्रार्थना गर्दै गाडी चलाइरहेँ, प्रार्थना गर्दै गाडी चलाउँदै आनन्द लिँदै गएँ।
Praying in tongues. I come to the next town.
अनि फेरि अर्को सहरमा आइपुगेँ।
I'm thinking, Holy Spirit, do you want me to get off at this town?
अनि के म पवित्र आत्मा यो सहरमा उत्र्यौँ, म गाडी रोकेर साइड गरेर उत्र्यौँ भनेर सोधेँ।
It was quiet on the inside.
भित्रबाट केही आवाज आएन।
That's a green light.
त्यो चाहिँ अनि हरियो बत्ती हो।
I just kept praying and driving.
अनि म गाडी चलाउँदै गएँ अनि प्रार्थना गर्दै गएँ।
I came to the next town.
अनि फेरि अर्को सहरमा पुगेँ।
Holy Spirit, do you need me to get off of the highway here?
ए पवित्र आत्मा, अब के बाटोमा म झरौँ त उत्र्यौँ भनेर सोधेँ।
It was quiet on the inside.
भित्र शान्ति नै, केही आवाज आएन।
So I just kept driving.
फेरि पनि म गाडी चलाएर गइरहेँ, जाऊ जाऊ भने।
I come to another town.
अर्को सहरमा आइपुगेँ।
Holy Spirit, should I get off here?
ए पवित्र आत्मा, म यहाँ उत्र्यौँ सोधेँ।
It was quiet on the inside.
भित्र आवाज ताना केही पनि आएन।
So I just kept driving.
फेरि पनि म गाडी चलाइ नै रहेँ, गइ नै रहेँ।
And I start to come into a pretty big city.
अनि म अब एउटा ठुलो सहरमा, अलिक घनत्व जनघनत्व भएको ठुलो ठाउँमा आइपुगेँ।
And I come up to a signal light.
अनि म फेरि त्यो ट्राफिक बत्ती बल्ने ठाउँमा आइपुगेँ।
I can keep going straight,
म सिधै गइरहन पनि सक्थेँ।
or there's a road that goes this way.
अनि अलिकति देब्रेतिर जाने एउटा रोड पनि थियो त्यहाँ।
And there's the tug.
अनि त्यहाँ एउटा भित्र पेटमा चाहिँ
Go down that road.
त्यता जाऊ भनेर भित्र पेटमा यसो तन्काइ आयो।
Now, I did not know much about this city.
मलाई त्यो सहरको बारेमा पहिला केही पनि थाहा छैन वास्तवमा। त्यहाँ
I had never been down that road.
म त्यो ठाउँमा कहिले पुगेको पनि छैन।
But I turned down that road, praying in tongues.
म त्यतातिर लागिदिएँ। अनि अन्य भाषामा प्रार्थना गर्दै गएँ।
And about 2 kilometers down the road,
2 kilometre अगाडिको जति गइसकेपछि
I come to an automobile dealership that sells the kind of car that we want.
हामीले चाहेको जस्तो गाडी बेच्ने ठाउँ चाहिँ त्यहाँ रहेछ मैले थाहा पाएँ।
I pull into that dealership.
अनि म त्यो पसलमा भित्र गएँ।
When I get out of the car, there's There's a salesman that comes out of the building.
अनि गाडीबाट उत्रेपछि त्यहाँबाट कार बेच्ने मान्छे आउनुभयो मतिर।
He was going to do something else,
उहाँ चाहिँ अर्को के कामको लागि आउनुभएको थियो।
but he saw me and he said, "Can I help you?"
अनि उहाँले मलाई, उहाँ के कामको लागि जानुहुन्थ्यो त मलाई देखेपछि म तपाईँलाई सहायता गरौँ भनेर सोध्नुभयो।
I said, "This is what we're looking for."
अनि मैले त्यस्तो चाहिरहेको छु, यस्तो यस्तो कार चाहिएको छ मलाई भने।
I told him the model.
अनि मैले उसलाई त्यो कारको मोडल भने, कारको Car कस्तो कलरको चाहिने पनि भने,
I told him the color. I told him what we wanted on the inside.
अनि भित्र के के हुनुपर्ने त्यो पनि मैले बताएँ सेल्सम्यानलाई।
He says, "I think we have what you're looking for."
अनि उहाँले भन्नुभयो, मलाई लाग्छ हामीसँग त्यस्तो कार एउटा छ यहाँ भन्नुभयो।
He took me way around the back of the building,
अनि उहाँले मलाई पछाडि पसलको पछाडितिर पो लानुभयो।
and he pointed to a car that was parked over in an area by itself.
अनि त्यहाँ अलि पर टाढा एउटा राखिराखेको कारलाई देखाउनु भयो।
He said, "This car came in today.
यो कार चाहिँ आज यहाँ आएको हो,
It was delivered today.
आज मात्र यहाँ आएको हो,
It has not been cleaned up.
यो सफा सुग्घर पनि गरेको छैन,
That's why it's right there."
यो त्यहाँ त्यत्तिकै ल्याउने बित्तिकै भर्खर थन्क्याइएको हो।
He says, "I don't have the key to it right now, but I can get it if you like it."
मसँग त अहिले चाबी पनि आइपुगेको छैन, चाबी नै छैन, तपाईँले चाहनु भने म मगाइदिन्छु भन्नुभयो।
It was the exact color that we wanted.
हामीले जे कलर सोचेका थियौँ त्यही कलरको कार थियो त्यो।
It had four doors like we wanted.
अनि चारवटा ढोका चाहिन्थ्यो हामीलाई, त्यो ढोकाहरू चारवटा थियो।
I looked in the window.
अनि मैले झ्यालबाट यसो हेरेँ,
It looked like it had what we wanted on the inside.
अनि भित्र कस्तो डिजाइन के के चाहिने त्यो ठ्याक्कै त्यस्तै रहेछ।
He went and got the key.
अनि उहाँले चाबी लिएर आउनुभयो, म कारमा बसेँ।
I sat in the car. It had everything we wanted
हामीले जस्तो सोचेका थियौँ त्यस्तै कार त्यो रहेछ, अझ मजाले राम्रो रहेछ।
and more. I said, "I will buy this car."
अनि मैले भने म यो कार किन्छु।
And we went in and we did the paperwork.
अनि हामीले सबै कागजपत्र बनायौँ।
And then I drove home.
अनि मैले घरमा आएँ, घर आएँ म।
Since the car had not been cleaned up
त्यो कार सफा गरेको थिएन, भर्खर आएको कार थियो, अनि चलाइएको पनि थिएन।
and it had not been tested, they kept it till the next day.
अनि अर्को दिनसम्म उनीहरूले त्यसै थन्क्याएका थिए।
Now, he told me
अनि त्यो सेल्सम्यानले मलाई भन्नुभयो,
when we came to get the car the next day,
अनि त्यो हामी भोलिपल्ट जुन गाडी लिन गएका थियौँ
he told me that car was made special order.
त्यो कार चाहिँ एकजना विशेष व्यक्तिले उहाँलाई यस्तो कार चाहियो भनेर कसैले अर्डर गरिदिएर उहाँले बनाएर मगाउनु भएको थियो।
The manager of the automobile dealership has a wife,
त्यो कार बेच्ने पसलको म्यानेजरको एकजना श्रीमती हुनुहुन्थ्यो,
and she wanted a car like this.
उहाँको श्रीमतीलाई चाहिँ त्यो कार चाहिएर मगाएको रहेछ वास्तवमा त्यो कार।
So she told us what she wanted on the car
अनि कार कस्तो चाहिने भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ,
and the color that she wanted.
यस्तो कलरको चाहियो, यस्तो कार चाहियो भनेर।
And we ordered it,
अनि हामीले जुन उहाँलाई बतायौँ यस्तो चाहियो भनेर,
and they made it for her.
अनि त्यो म्यानेजरको श्रीमतीको लागि चाहिँ यस्तो यस्तो चाहियो भनेको कारणले त्यो कार उहाँले बनाइदिनु भएको छ कम्पनीले।
Now, it took about 6 weeks for the car to be manufactured and sent to us.
अनि 6 हप्ता लागेको थियो कम्पनीले बनाएर सबै रेडी गरेर त्यहाँ पठाउन 6 हप्ता लगाएको थियो।
She got tired of waiting.
अनि त्यो म्यानेजरको श्रीमती कुर्दा कुर्दा उहाँलाई त्यो झन्का छुटिसकेको रहेछ।
We got another car in that she liked.
अनि जुन कार श्रीमती उहाँको म्यानेजर श्रीमतीले अर्कै कार मन पराउनु भएछ,
She says, "I want that one instead."
म अब त्यो तिमीहरूको कार कुर्न सक्दिनँ, यो किनेर लान्छु भनेर उहाँले लानुभएछ।
So this car came in that she ordered,
अनि जुन उहाँले म्यानेजर श्रीमती भन्नुभयो कार त त्यहाँ आइपुग्यो,
and now we have to sell it.
अब बेच्नुपर्ने मान्छे पाइएको थिएन, बेच्नु पर्यो।
Now, there was another married couple that came in earlier that day.
त्यही दिन अलि अगाडि फेरि एकजना वैवाहिक जोडी आउनुभएको थियो, Car उहाँहरूले देख्नुभएको थियो, उहाँलाई मन पनि पर्यो।
They saw the car. They liked it, but they said, "We're going to go home and think about it."
अनि उनीहरूले के भने घरमा गएर यसो सोचेर लिने कि नलिने भन्छौँ है भनेर निस्किनु भयो।
The next day they came back to get that car,
तर फेरि भोलिपल्ट त्यो अघिल्लो दिन आएको जोडीहरू फेरि आउनुभयो कार लिनलाई,
but I'd already bought the car.
तर मैले त्यति बेलासम्म किनिसकेको थिएँ।
Now think about this.
अब सोचौँ त,
That car did not exist.
त्यो कार वास्तवमा अरू साधारण कार सबै बनिराखेको एउटा साधारण कार थिएन।
So God moved on this woman to order the car better than what we wanted.
त्यो कार चाहिँ नबनाइएकै अवस्थामा परमेश्वरले म्यानेजरको श्रीमतीको हृदयभित्र यस्तो हानिदिनु भयो कि जुन कार उहाँले प्रार्थना गर्नुभयो उहाँको हृदयमा डर ठोकेर कारै बनेर त्यहाँ आइपुग्यो। परमेश्वरले त्यसरी काम गर्नुभयो।
And then he showed her something different to get,
अर्को पनि परमेश्वरले के गर्नुभयो, त्यो कार उहाँलाई चाहिने कारणले प्रार्थना गरेको कारणले नचाहिनेलाई रिस उठाएर अर्को कार लिएर जाने पनि बनाइदिनु भयो परमेश्वरले।
because she wasn't ordering the car for her, she was ordering it for us.
उहाँले म्यानेजरको श्रीमतीले कार आफ्नै लागि अर्डर गर्नुभएको थिएन, उहाँहरूलाई चाहिएको कारणले चाहिँ अर्डर गरिदिनु भएको त्यो पनि गर्नुभएको
Because God had to create it for us.
किनभने परमेश्वरले त्यो उहाँहरूको लागि बनाउनु भएको थियो।
You see?
हेर्नुहोस् त कसरी कुरा भयो।
Now, I'm sitting at the table with my family,
जब म मेरो परिवारसँग टेबलमा बसिरहेको थिएँ,
and God moves on me to say, I'm going to go find the car.
परमेश्वरले मलाई चलाउनु भयो हृदयलाई, अनि भन्नुभयो म अब कार खोज्न जानेछु भनेर भन्नुभयो।
Now, I had already been practicing on fried chicken.
मैले अगाडि नै चिकन खोज्नलाई पवित्र आत्मासँग प्र्याक्टिस गरेको थिएँ।
I had already been practicing on following him for other things.
अनि अरू कुराहरू पनि कसरी चाहिने भने पवित्र आत्मासँग सङ्गति गर्नु मैले सिकिसकेको थिएँ, जानेको थिएँ।
So when I wanted to turn to the big city and he told me to turn the other way,
अनि ठुलो सहरमा गएर हराउँदा कता कता जाने भनेर बाटो पवित्र आत्मालाई बाटो देखाउनुहोस् भनेर सिकिसकेको थिएँ, जानिसकेको थिएँ।
I could tell what he was doing.
अनि पवित्र आत्माले के गर्दै हुनुहुन्छ भने मैले जानिसकेको थिएँ।
And when he told me to go down this street,
अब पवित्र आत्माले मलाई यता जा भनेपछि म त्यतै जान सक्थेँ,
I could understand what he was doing.
मैले बुझ्न सक्थेँ पवित्र आत्माले ममा के गर्दै हुनुहुन्छ भनेर।
Now,
अब
if I had not paid attention to that urge to go find the car,
यदि मैले पवित्र आत्माले त्यो कार खोज्न जाने कुरा भित्र भन्नुभएको कुरालाई यदि वास्तव्य नगरेको भए, व्यवस्था गरेको भए,
that other family who had looked at the car and decided to wait,
हिजो बेलुकै खाना खाने बेला त्यसो भनेर ननिस्किया भए अघिल्लो दिन भोलिपल्ट बिहान त कार फेरि अर्काले लान्थ्यो,
they would have bought the car the next day.
तिनीहरूले अर्को दिन कार किनेर उनीहरूले लैसकेका हुन्थे।
See, God not only knows how to get what you want,
हेर्नुहोस् त, परमेश्वरलाई यति मात्रै तपाईँलाई कसरी चाहिन्छ त्यो कुरा कसरी बनाइदिने, प्रबन्ध गरिदिने भन्ने मात्रै होइन, त्यति मात्रै थाहा छैन परमेश्वरलाई।
He not only knows how to get it for you,
तपाईँलाई चाहिएको कुरा कसरी प्राप्त गरिदिने भन्ने कुरा मात्रै होइन,
He knows how to get you to it.
तपाईँलाई त्यो साधन भएको ठाउँमा कहाँबाट कसरी पुर्याउने त्यो कुरा कसरी तपाईँलाई नै त्यहाँसम्म पुर्याइदिने पनि परमेश्वरलाई थाहा छ।
God cares about the things in your life more than you know.
तपाईँ र मैले हाम्रो जीवनमा भएको कुरालाई वास्ता गरेको भन्दा पनि अझ बढ्ता गरेर परमेश्वरले तपाईँ र मेरो जीवन भएको कुरालाई वास्ता गर्नुहुन्छ।
The things that you have said, oh, God doesn't care about that.
अनि कहिले काहीँ लाग्छ परमेश्वरले यो कुरालाई वास्ता गर्नुहुन्न जस्तो पनि लाग्न सक्छ, तर उहाँले वास्ता राख्नुहुन्छ, वास्ता गर्नुहुन्छ।
He cares. You think, oh, God can't do that.
अनि कहिले काहीँ लाग्छ ओ परमेश्वरले गर्नुहुन्न, यस्तो त परमेश्वरबाट होइन, हुँदैन,
That's impossible.
यो हुनै सक्दैन, सम्भवै छैन, कसरी हुन्छ,
So I'm not even going to try.
म प्रयासै गर्दिनँ, हुने कुरा होइन कि बेकारमा किन गर्नु।
You just missed out on something amazing.
तर तपाईँले महत्त्वपूर्ण परमेश्वरले गर्ने कामलाई त्यति बेला बिर्सिनु छुटाउनु भएको हुन्छ। त्यस्तो भयो भने चाहिँ
God likes to show off for his children.
परमेश्वरले आफ्नो छोराछोरीलाई कसरी दिने के गर्ने भन्ने देखाउन चाहनुहुन्छ।
And when you understand these principles,
जब हामीले यो सिद्धान्तलाई बुझ्दछौँ,
then God will be able to use you to bring answers to other people's prayers.
यदि यो सिद्धान्तलाई बुझ्यौँ भने अर्को मान्छेले गरिरहेको प्रार्थनाको उत्तर दिनलाई नै तपाईँ र मलाई परमेश्वरले चलाउन सक्नुहुन्छ, चलाउनुहुन्छ, जान्नुहुन्छ। उहाँले चाहिँ अर्कोको उत्तर दिनको लागि पनि प्रयोग गर्नुहुन्छ।
I'll give you about 5 scriptures tomorrow.
म तपाईँलाई भोलि 5वटा जति बाइबलको पदहरू दिनेछु।
But when you put them together,
जब तपाईँले त्यो सबैलाई एक ठाउँमा राख्नुहुनेछ,
this is what Jesus said about how he did ministry.
येशू ख्रीष्टले कसरी आफ्नो सेवकाई गर्नुभयो भन्ने कुरा यसरी हामीले बुझ्न सक्छौँ।
He says, I don't do the works.
येशू ख्रीष्टले भन्नुभयो, म आफैले यो काम गर्दिनँ,
The Father in me is the one who does the works.
जो पिता म भित्र हुनुहुन्छ उहाँले ती कामहरू गर्नुहुन्छ।
I don't do anything unless I see my Father do it.
म त्यस्तो केही पनि काम गर्दिनँ जबसम्म मेरो पिताले गरेको म देख्दिनँ।
I don't say anything unless I hear my Father say it.
म त्यो केही पनि त्यस्तो कुरा तबसम्म भन्दिनँ जबसम्म मेरो पिताले बोलेको म सुन्दिनँ।
He was led by the Spirit.
उहाँ आत्माद्वारा डोर्याइनु भएको थियो।
That's how he did ministry.
त्यसरी नै येशू ख्रीष्टले आफ्नो सेवकाई गर्नुभयो।
That's how he did ministry.
त्यसरी नै येशू ख्रीष्टले सेवकाई गर्नुभयो।
You want to know how he was able to tell Peter to go fishing for the tax money?
तपाईँहरू जान्न चाहनुहुन्छ कसरी त्यो कर तिर्नलाई पत्रुसलाई गएर माछाको मुखबाट पैसा ल्याऊ भनेर येशू ख्रीष्टले भन्नुभयो, हराउनु भयो?
Do you want to know how he knew where the fish were?
अनि तपाईँ जान्न चाहनुहुन्छ त्यो माछा, पैसा भएको माछा कहाँ थियो होला समुद्रमा?
Before the Last Supper, he told the disciples where to go to get a donkey.
अनि अन्तिम भोज लिनुभन्दा पहिला गधा ल्याउनलाई येशू ख्रीष्टले चेलाहरूलाई कहाँ पठाउनु भएको, कुन रुममा जाने, कहाँ अन्तिम भोज गर्ने भन्ने कुरा भन्नुभएको जान्नुहुन्छ?
Do you think that he had gone into the town at night and looked for that donkey and said, okay, that's where I'm going to tell the disciples to go?
अनि एक गधा जुन कहिले कसैले नचढेको बछेडो चाहिन्थ्यो चेलाहरूलाई पठाएर त्यो ल्याउन भनेर येशू ख्रीष्टले कसरी भन्नुभयो?
He just did what the Spirit told him to do.
किनभने येशू ख्रीष्टले आत्मामा जे थाहा पाउनुभयो, जे देख्नुभयो, चेलाहरूलाई त्यही त्यही गर्नलाई उहाँले भन्नुभयो।
Do you remember when they brought the woman to Jesus who had been caught in the act of adultery?
यूहन्ना 8मा तपाईँहरूले गएर हेर्नुभयो भने त्यो व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई जब येशू ख्रीष्ट कहाँ ल्याइयो,
Now, there are many questions here,
त्यहाँ धेरै प्रश्नहरू छन्।
like, where was the man that she was committing adultery with?
अनि मान्छे खोइ त पुरुष चाहिँ कहाँ छ त, त्यो जो व्यभिचार गरिरहेको अवस्थामा पक्रेको स्त्रीको पुरुष चाहिँ खोइ त?
But they brought this woman to Jesus,
तर स्त्रीलाई मात्रै येशू ख्रीष्ट कहाँ ल्याए।
and they said, and they were setting a trap for him,
अनि उहाँलाई अप्ठ्यारो पार्नलाई त्यो सदुसी फरिसीहरूले सोधे,
the law of Moses says that she should be stoned. What do you say?
मोशाको नियमले भन्छ व्यभिचार गर्ने स्त्रीलाई ढुङ्गाले हानेर मारिनुपर्छ, अब तपाईँहरू के भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ भनेर येशू ख्रीष्टलाई सोधे शास्त्री फरिसीले।
So they saw Jesus as a very kind and merciful person.
अनि येशू ख्रीष्ट चाहिँ दयालु र कृपालु मान्छे हुनुहुन्छ भनेर उनीहरूलाई थाहा थियो,
They expected that there was no way that he would allow this woman to be stoned in front of him.
किनभने थाहा थियो येशू ख्रीष्टले चाहिँ ढुङ्गा हानुन् भन्ने चाहनुहुन्न थियो, दयालु र कृपालु हुनुहुन्थ्यो, तर त्यो स्त्रीलाई त्यसै जान दिनुहुन्न भनेर उनीहरूले बुझेका थिए।
But if he didn't agree with them, then he was breaking the law of Moses.
तर यदि ढुङ्गाले हानेर मारिएन भने मोशाको नियम चाहिँ भङ्ग भयो भनेर पनि उनीहरू जान्दथे।
So there was no safe answer here for Jesus.
येशू ख्रीष्टलाई त्यो उत्तर दिनलाई त्यो स्त्रीलाई बचाउन यति सजिलो थिएन।
Now remember,
अब हेर्नुहोस् त
this is how Jesus ministers.
कसरी येशू ख्रीष्टले आत्मामा आएर कसरी सेवकाई गर्नुभयो।
I don't do anything unless I see my Father do it.
उहाँले सिधै भन्नुभएको छ, पहिला मेरो पिताले जबसम्म गरेको देख्दिनँ म तबसम्म म केही गर्दिनँ भन्नुभएको छ।
I don't say anything unless I hear my Father say it.
म केही पनि भन्दिनँ जबसम्म मेरो पिताले केही गरेको म भनेको सुन्दिनँ तबसम्म केही भन्दिनँ भन्नुभयो।
So Jesus got down on his knee
उहाँले आफू घुँडामा आउनुभयो, येशू ख्रीष्ट घुँडामा आउनुभयो,
and he picked up a stick
अनि उहाँले एउटा लट्ठी लिनुभयो,
and he started drawing in the sand.
अनि उहाँले बालुवामा केही कुरा जमिनमा भुइँमा माटोमा कोर्नुभयो।
Now, you will hear many ministers tell you what he was doing. Maybe he was writing the names of the people in the crowd that had sinned.
अनि उहाँ कतिपय धेरैजना प्रचारकहरूले के के भनेको कुराहरू बुझ्छौँ, त्यहाँ केही लेख्दै हुनुहुन्थ्यो, कतिजनाहरूले पाप गरे भनेर तिनीहरूको नाम लेखेको, यस्तो यस्तो कुराहरू प्रचारकहरूले के के विभिन्न आइडियाहरू लगाएको बुझिन्छ।
Here's what I think he was doing.
तर मलाई यस्तो लाग्छ येशू ख्रीष्टले यसो गर्दै हुनुहुन्थ्यो,
He was waiting.
उहाँ चाहिँ कुर्दै हुनुहुन्थ्यो, पितालाई सुन्नलाई कुर्दै हुनुहुन्थ्यो।
Have you ever been thinking and just drawing at the same time?
तपाईँहरू कसैले केही सोच्दै चित्र कोर्दै मनगणन गुन्न गरेर कुर्नु भएको अवस्था छ? थाहा छ तपाईँहरूलाई?
The drawing might not mean anything. It might just be squiggles.
अर्थ केही नराखे नि पेन लिएर यसो भित्ता कोर्दै काम नपाएर कोरे आस्तिर कोर्नु, तर आत्मामा हिँडिरहनु भएको अनुभव गर्नुभएको छ?
I think Jesus was just saying, Holy Spirit, what do I do?
येशू ख्रीष्टले पवित्र आत्मालाई सुन्दै हुनुहुन्थ्यो। पवित्र आत्मा परमेश्वर पिता म के गरौँ के भनौँ भनेर उहाँले चाहिँ कोर्दै हुनुहुन्थ्यो त्यहाँ।
What's the answer here?
उत्तर के हो? पवित्र आत्मा मलाई उत्तर दिनुहोस्, सिकाउनुहोस् भनेर उहाँ चाहिँ कोर्दै हुनुहुन्थ्यो।
If I say yes, I'm wrong.
अनि मैले ढुङ्गाले हान्नुपर्छ भन्यो भने म गल्ती हुन्छु, अनि ढुङ्गाले नहानौँ भन्यो भने नि म गल्ती हुन्छु।
If I say no, I'm wrong. What's the answer?
उत्तर के हो त पवित्र आत्मा?
What's the answer?
उत्तर के हो त?
He's waiting
उहाँ कुर्दै हुनुहुन्थ्यो।
because he doesn't do anything unless he sees his Father do it.
किनभने येशू ख्रीष्टले जबसम्म पिताले गरेको केही देख्नुहुन्थ्यो हुनुहुन्थ्यो तबसम्म उहाँले केही गर्नुहुन्न थियो, त्यसैले उहाँ कुर्दै हुनुहुन्थ्यो।
He doesn't say anything unless he hears his Father say it.
येशू ख्रीष्टले जबसम्म पिताले बोलेको केही सुन्नुहुन्न थियो तबसम्म उहाँले न्याय गर्नुहुन्न थियो।
He's waiting to hear his Father.
उहाँले आफ्नो पिताको उत्तर पर्खिँदै हुनुहुन्थ्यो।
He's not in a hurry.
उहाँ एकदम हतार हतारमा हुनुहुन्थेन।
And finally, he says something.
र अन्तमा उहाँले यसो भन्नुभयो,
Let the person without sin cast the first stone.
जसले अहिलेसम्म पाप गरेको छैन त्यसले पहिलो ढुङ्गा हानोस्।
That's all he says.
त्यति मात्र उहाँले भन्नुभएको हो।
And he keeps drawing.
अझै पनि अनि लेख्दै गर्नुभयो, उहाँ सोच्दै पवित्र आत्मामा रहँदै गर्नुभयो।
And one by one, the men in the crowd dropped their stones
त्यसपछि एक एकजना गरेर फटाफट मान्छे आफै भाग्न थाले।
and walked away.
अनि त्यसपछि उनीहरू तर्केर गए त्यहाँबाट।
And when they left,
अनि जब तिनीहरू गए, सबै गए, अनि त्यो स्त्रीलाई येशू ख्रीष्टले भन्नुभयो,
he spoke to the woman. Is there nobody here to accuse you?
अनि तपाईँलाई दोष लाउने कोही पनि छैन, सबै गए।
She said, No, Master, no one.
अनि स्त्रीले भनिन्, होइन प्रभु गुरुज्यू, कोही पनि हुनुहुन्न,
He said, Well, I don't either.
अनि म पनि तिमीलाई कुनै न्याय गर्दिनँ, अब तिमी जाऊ र अब उसो पाप नगर।
Go and sin no more. We can come to a place where we have access to the answers that we need.
हामी त्यस्तो अवस्थामा पनि पुग्न सक्छौँ, कहिलेकाहीँ उत्तर नपाएको, कुर्नुपर्ने समय अथवा पर्खिनुपर्ने समय।
When I was pastoring a church,
जब म मेरो सेवकाईमा पास्टरको काम गर्दै थिएँ,
there was a woman in my congregation.
एकजना महिला मेरो चर्चमा पनि हुनुहुन्थ्यो।
Before coming to church, she would always ask God to give her an answer or do something for her.
उहाँ चर्चमा आउनुभन्दा, त्यो झुन्डमा आउनुभन्दा पहिला सधैँ प्रार्थना गर्नुहुन्थ्यो, प्रभु मलाई केही दिनुहोस् ताकि मैले सेवकाई गर्न सकौँ भनेर प्रार्थना गर्नुहुन्थ्यो।
She expected God to move on her behalf.
अनि उहाँको तर्फबाट परमेश्वरले केही काम गर्नुभएको होस् भनेर उहाँले चाहनुहुन्थ्यो।
So if she had pain in her body,
यदि उहाँको शरीरमा दुखाइ छ भने,
she would say, Father, I want healing for this as I go today.
अनि म जब चर्च जान्छु, प्रभु तपाईँले मेरो शरीरको चङ्गाइ गरिदिनु होला भने।
Now, in the church services, I would sometimes call for people who needed healing.
अनि कहिलेकाहीँ चर्च सर्भिस सेवकाई गर्दै गर्दा मैले जसलाई दुखाइ छ उनीहरूलाई बोलाउँथेँ चङ्गाइको लागि।
Many times I would not.
अनि कहिलेकाहीँ धेरै जसो समय म बोलाउँदैन पनि थिएँ।
But on the Sundays that she asked God for healing, I would call people up for healing.
तर एक दिन आइतबार चाहिँ मैले बोलाएँ ती मानिसहरू जसलाई चङ्गाइ चाहिएको थिए।
And I would never ask her what she came up for.
अनि मैले उहाँलाई कहिले पनि सोधिनँ उहाँले के गर्न चाहनुहुन्छ भनेर त्यो महिलालाई।
I would just follow the Holy Spirit and lay hands on her.
मैले पवित्र आत्मालाई पछ्याएर उहाँमाथि हात राखेँ।
And she said, if I had a problem with my ear, you would put your hand on my ear.
अनि उहाँले भन्नुभयो, मेरो कानमा समस्या छ भने तपाईँले कानमा हात राख्नुहुन्छ,
If I had a problem with my stomach, you would put your hand on my stomach.
मेरो पेटमा समस्या छ भने तपाईँले पेटमा हात राख्नुहुन्छ,
If I had a problem with my knee, you would put your hand on my knee.
घुँडामा समस्या छ भने तपाईँले घुँडामा हात राख्नुहुन्छ।
See, she put an expectation on God.
उहाँले चाहिँ परमेश्वरमा छोइएको अथवा उहाँले जहाँ दुखेको छ त्यहीँ हात राख्नुहुन्छ होला भनेर आशा गर्नुभएको थियो।
She put a demand on the Spirit of God.
आत्मामा उहाँले परमेश्वरसँग माग गर्नुभएको थियो।
She put an expectation for him to answer.
उहाँले चाहिँ उत्तर आओस् भनेर चाहिँ माग गर्नुभएको थियो।
Sometimes she would have a question about a decision that she would have to make.
उहाँले आफूले दिनुपर्ने उत्तर अथवा गर्नुपर्ने निर्णयको लागि परमेश्वरलाई माग्नुहुन्थ्यो।